हेलो, नमस्कार, जोजोलोपा, लासो फ्याफुल्ला, सेवारो, झोर्ले। आज किर्तिपुरबाट बिहान 6:30 बजेतिर करिब हामीले यात्रा सुरु गऱ्यौँ र हुँदाहुँदै किर्तिपुर हुँदै उता जर्सिङ पौवा, साखु जर्सिङ पौवा हुँदै, त्यसै गरी चाहिँ उता मेलम्ची, हेलम्बु हुँदै अहिले यो स्टार्टिङ पोइन्ट आइपुगेका छौँ। यसलाई चाहिँ हामी हेलम्बु 1 टार्के घ्याङ भन्छौँ र अहिले यहाँ तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, होटेल याङ्री पिक आइपुग्यो। यो स्टार्टिङ हो। अब हामी यहाँबाट प्रारम्भ गर्छौँ। हिँड्दै जान्छौँ, यहाँबाट सुरु गर्छौँ। अनि तयारी अवस्थामा हुनुहुन्छ, उता हाम्रा अग्रज हुनुहुन्छ डाक्टर शिवशरण सर र श्याम सर हुनुहुन्छ, सँगसँगै हाम्रो मुकेश दाई पनि अगाडि हुनुहुन्छ। अब हामी लास्टमा छौँ। अब बिस्तारै हामी यहाँबाट यात्रा प्रारम्भ गर्छौँ। आमा याङ्रीको हाइकिङ जारी छ। यहाँ दिइएको छ वे, यसरी लोकेसन आइडेन्टिफिकेसनको लागि यो यस्तो साइन दिइएको छ र थोरै 10-15 मिनट हिँड्ने बित्तिकै हामीले यहाँ लाली गुराँस, पुरै डाँडैभरि लाली गुराँस। यहाँ हाम्रो सहचालक भाइले भनेअनुसार तीन प्रकारको लाली गुराँस चाहिँ प्रशस्तै पाइन्छ। एक प्रकारको यो सेतो लाली गुराँस उता माथि अलिकति हेर्नु।
सेतो लाली गुराँस देखायो। त्यहाँ थुप्रै छ।
पिङ्क लाली गुराँस हो, यहाँ हेर्नुहोस्, हो सेतो लाली गुराँस।
सेतो गुराँस भन्नु पर्यो।
गुराँस भयो।
ऊ लाली गुराँस पनि देखियो।
उता पनि छ। ल, यहीँ नै तीन प्रकारको लाली गुराँस तपाईँले देख्न सक्नुहुन्छ। हो, दाईहरू माथि हुनुहुन्छ, ऊ माथिसम्म पुगिसक्नुभयो। हामी चाहिँ बिस्तारै हिँडौँ भनेर आइरहेको। अफ रोड भनेको थियो बाटो, अफ रोड त होइन, सुपर अफ रोड रहेछ त्यो बाटो चाहिँ। ड्राइभर अनुभवी परेर समयमै हामी आइपुग्यौँ। ल, यहाँ पछाडि सरहरू, शिव सर, श्याम सरहरू, मुकेश दाईहरू उता हुनुहुन्छ। खुल्ला चौर डाँडा। करिब करिब अब 2 घन्टा हिँडेपछि हामी पुग्छौँ। 4:30 बजेतिर पुग्छौँ कि भन्ने अनुमान छ। पहिला आउने टोली, इजी हाइककै पहिला आउने टोलीहरू चाहिँ 5 बजे पुगेको र यो दोस्रो, यही स्थानमा दोस्रो हाइकिङ हो। अस्ति जान छुचेका इच्छुकहरू आज आएका थियौँ। हाम्रो 4:30 बजे पुग्ने चाहिँ हाम्रो आज लक्ष्य छ। टार्के घ्याङबाट हिँड्न थालेको, अब यो खुल्ला चौरमा आइपुगेका छौँ। यो अलिकति थोरै यो बदाम, त्यसै गरी चाहिँ चना ब्रेक भएको छ। यहाँ सबै थकाइ लागेर यहाँ बसिरहनु भएको छ। अनि पुरै डाँडाभरि पुरै यो गुराँसहरू फुलेका छन्। पुरै सेताम्य गुराँसहरू छन्, पिङ्क गुराँसहरू छन्। अब यो रेस्ट हुन्छ थोरै 5-10 मिनट, अनि फेरि हामी अगाडि बढ्नेछौँ। यहाँ दिदीहरू, भाउजूहरू सबै यहाँ हुनुहुन्छ। अनि दुईजना मान्छे, बलिया मान्छे चाहिँ हिँडिसकेका छन्। हामी चाहिँ यहाँ चाहिँ कुरिरहेका छौँ। यहाँ हो, रमाइलो। त्यो सेतो गुराँसको डाँडा भयो। यहाँ चाहिँ सहभागीहरू यहाँ हुनुहुन्छ। ल। टार्के घ्याङबाट हिँड्दा हिँड्दै अब हामी यो बेस क्याम्प पुग्न लागेको छौँ। ठ्याक्कै टाइम अनुसार, टाइम राखेका थियौँ हामीले, निर्धारित समय राखेका थियौँ, त्योभन्दा ठ्याक्कै 2-4 मिनट चाहिँ ढिला भयो। यो बिस्तारै आएको भएर। अनि यो अघि व्हाइट गुराँस थियो, अनि कुनै पिङ्क थियो। अब यो हामी पुग्नै लाग्दा, बेस क्याम्प पुग्नै लाग्दा दृश्यमा हेर्न सक्नुहुन्छ, एकदमै राम्रो लाली गुराँस चाहिँ फुलेको छ। साह्रै मनोरम दृश्य। गाह्रो भयो त्यो हिँड्नको लागि। गाह्रो भइकन पनि यो रमाइलो दृश्य हामीले दृश्य अवलोकन गर्न पायौँ। मजाले गुराँस चाहिँ फुलेको छ बाटैभरि। दाइहरू उता आउँदै हुनुहुन्छ। अब हामी चाहिँ बेस क्याम्प पुग्नै लाग्यौँ, पुगिहाल्यौँ भन्दा पनि भयो। ल, फाइनल्ली हामी पुग्यौँ। पुग्यौँ। अब यहाँ चाहिँ व्यवस्था यसरी गरिएको छ। त्यहाँ सिङ्गल टेन्ट, डबल टेन्टहरू यहाँ चाहिँ थुप्रो छन्। यहाँ आइपुग्नु भएको।
यहाँ गाडी पनि यहाँ आउँछ, तर हामी चाहिँ ट्रेकिङ गरेर आयौँ। यहाँ चाहिँ केटाकेटीहरू छन् यहाँ। यहाँ चाहिँ बेस क्याम्पको चाहिँ पार्किङ स्थल भयो उता। अनि यहाँ चाहिँ म्याप छ यहाँ, यो यसरी म्याप छ। यहाँ खुल्ला चौर रहेछ, बेस क्याम्प भयो। यो बेस क्याम्प आइपुग्यौँ। प्रवेशद्वार छ माथि ऊ त्यो टुप्पोमा। भोलि बिहान हामी 4 बजे उठेर सनराइजको लागि जानेछौँ। यहाँ छ यसरी। अब यहाँ विभिन्न थरीका मान्छेहरू छन्, विभिन्न तह र तब्काका मान्छेहरू छन्। यहाँ चाहिँ एकदम राम्रो व्यवस्था गरिएको छ। हो, यहाँ छ, हो यसरी छ। हाम्रो टोली चाहिँ उता छ क्यारे। हो, त्यहाँ टोली चाहिँ त्यहाँ रहेछ, त्यहाँ बसिरहेको रहेछ। ऊ बाइकहरू पनि आउने रहेछ। खुल्ला चौर पनि छ, मजाको दृश्य रहेछ। ल यहाँ चाहिँ।
थन स्पेस चाहिँ मन्त थें च्वं। सर, यहाँ के अन च्वं ले, अन च्वंसां जिं छु फरक पऱ्यो कि? एकछिन।
थोरै सर्नु न, मिल्छ। थोरै सर्नु मिल्छ। मिल्छ, मिल्छ, वा। वा।
का, थन तक च्वँ का, नानु।
Good morning. त्यो अगाडि बत्ती बलिरहेको होटेलबाट, रिसोर्टबाट अगाडि हिँड्दै हिँड्दै यो डाँडा हिँड्दै हिँड्दै यसरी आएर 3 बजे उठेको अनि 4 बजे हिँड्न थालेको। करिब करिब हामी 1.5 आवर हिँडिसक्यौँ। अब ऊ माथि टुप्पो छ, अब पुग्नै लागेका छौँ। यो गेम जित्नु अगाडि गाह्रो हुन्छ भने जस्तै भएको छ। अब थोरै समयमा हामी पुग्छौँ होला। यहाँ शिव सर र श्याम सर रेस्ट गर्दै हुनुहुन्छ। अब अगाडि बढ्छौँ हामी। बल्ल बल्ल टावर आयो यहाँ, अघिसम्म टावर आएको थिएन। अब सनराइज, दामी सनराइज देखिन्छ यहाँबाट। अलि छिटो हिँड्दैछौँ अब। ओके। ल, good morning once from the Ama Yangri, and this is the sunrise. Sunrise यही भ्यू हेर्न हामी बिहान 3 बजे उठेको। ल, अहिले 3 बजे उठेर घडी देखाउँदैछु। यति ठ्याक्कै 6 बज्यो। 2 आवर्स हिँडिसकेपछिको यो दामी दृश्य, साह्रै मजाको दृश्य, दामी सनराइज हेर्न पाइयो। So lucky. आहा, ल हेर्नु होला यो सनराइज। आहा, ल गजब देखिया छ, एकदमै गजब भ्यू। अनि कोही कोही साथीहरू थकाइ लाएर उता हेर्नु होला, त्यहाँ बसिरहनु भएको छ उता। ल, यहाँ चाहिँ दामी देखिया छ। सनराइज। थोरै पुगेपछि हामी पुग्छौँ। गाह्रो, ज्यादै गाह्रो, बोल्न पनि गाह्रो भइरहेछ। ल, अब हामी डेस्टिनेसन आइपुग्यौँ। This is the destination. Okay, सबै साथीहरू यहाँ हुनुहुन्छ। एकदम पूजापाठ, मन्त्रोच्चारण भइरहेको छ। अनि अझ भिजिबिलिटी खासै क्लियर छैन। क्लियर भएको भए विभिन्न रेन्जहरू देख्न सकिन्छ। एकदमै राम्रो स्थान। पहिला आमा याङ्री तल थियो अरे, अनि माथि यहाँ, त्यहाँ धेरै हुलमुल भयो भनेर माथि आएको रहेछ। यो चाहिँ पिक भयो। यहाँ यो अगाडि हिमालहरू छन्। यो रेन्ज एकदमै दामी रेन्ज छ। भिजिबिलिटी खासै चाहिँ क्लियर छैन। यो चाहिँ सनराइज भइसकेको अवस्था। अनि यो नमस्कार, जोजोलोपा, लासो फ्याफुल्ला, सेवारो, जोरले। हामी किर्तिपुर इजी हाइकबाट आज यहाँ हिजो आएको, आज पुगेका छौँ यहाँ। अनि बिहान 3 बजे उठेर हिँड्दा हिँड्दा अब सनराइज सबै भ्यूहरू हेरिसकेपछि यहाँ पुगेका छौँ। अब आज यो 3771 मिटरको हाइटमा यो फाइनल पिकमा हामी पुगेका छौँ। अनि यसमा अब प्राकृतिक सौन्दर्य, धार्मिक आस्था र साहसिक यात्राको सङ्गमको रूपमा पनि हामी लिन सक्छौँ यसलाई। अनि धार्मिक आस्थाको कुरा गर्दा चाहिँ आर्य ताराको अवतारको रूपमा, जसले करुणा र सुरक्षाको प्रतीकको रूपमा लिइन्छ, आर्य ताराको अवतारको रूपमा यस ठाउँलाई लिइन्छ भने स्थानीय हेलम्बु क्षेत्रका रक्षक देवी र प्राकृतिक विपत्तिबाट रक्षा गर्ने जनविश्वास पनि रहेको छ। अब आज शनिबार भइहाल्यो, अर्को शनिबार पूर्णिमा पर्छ। यसमा ठ्याक्कै चैत्र शुक्ल पक्षको पूर्णिमामा यहाँ ठुलो मेला पनि लाग्ने गर्छ। विशेषतः बौद्ध भिक्षुहरूद्वारा धार्मिक अनुष्ठान, मन्त्रपाठ र परिक्रमा, यसलाई चाहिँ यहाँ उहाँहरूको भाषामा कोरा भन्ने गरिन्छ। र यो स्थानलाई हामी गुरु रिङपोचे र पदमसम्भव सँगसँगै सम्बन्ध रहेको पनि यहाँ जनविश्वास छ। अब सांस्कृतिक महत्त्व हामीले कुरा गर्ने हो भने येल्मो अथवा चाहिँ हेल्मो पनि भनिन्छ, समुदायको प्रमुख बसोबास रहेको छ यहाँ। अनि विशेष गरी लोसार, बुद्ध जयन्ती, चैत्र पूर्णिमाका चाडहरूमा ठुलो मेला यहाँ लाग्ने गर्दछ। र बौद्ध गुम्बाहरू पनि प्राचीन गुम्बाहरू छन्। सुरुमा हामी आएको स्थान तार्के घ्याङ, मेलम्ची घ्याङ र सेमारथाङ जस्ता प्राचीन बौद्ध गुम्बाहरू पनि यहाँ अवस्थित रहेका छ। अब हामी यहाँ 32-33 जनाको टोली आइपुगेको छौँ। कोही टोली चाहिँ यहाँ 5:45 नहुँदै पुगे, कोही 6 बजे पुगे, कोही आउने क्रममा छन्, पछाडि साथीहरू पनि छन्। त्यसै गरी स्थानीय आतिथ्यको कुरा गर्ने हो भने यहाँ विभिन्न प्रकारका चाहिँ स्थानीय परिकार, व्यञ्जन र पकवान पाइन्छ। यहाँ चाहिँ विशेष गरी तपाईँले चियाको टेस्ट गर्न चाहनुहुन्छ भने माखन चिया, त्यसै गरी छ्याङ, स्याउको रक्सी र तिब्बती मोमो पनि यहाँ पाइन्छ। त्यसै गरी अब भौगोलिक महत्त्वको यहाँ चर्चा गर्ने हो भने लाङटाङ हिमाली प्रणालीको एक भागको रूपमा रहन्छ। अनि तपाईँले उता यो शिखरबाट लाङटाङ, त्यसै गरी लिरुङ, गणेश हिमाल, गौरीशङ्कर जस्ता हिम श्रृङ्खलाहरू यहाँ देख्न सकिन्छ। भिजिबिलिटी खासै राम्रो छैन। भिजिबिलिटी राम्रो भएको खण्डमा ती रेन्जहरू, हिमालयन रेन्जहरू देखिन सकिन्छ। अनि एउटा यहाँको विशेष कुरा के छ भन्दाखेरि मौसम सफा भएको बेला यहाँ सगरमाथा पनि देखिन्छ। Mount Everest, highest peak of the world यहाँ देखिन्छ। अब भर्खरै आउँदा हामीले डाँफे पनि देख्यौँ बाटोमा। अब जो जो लक्कीहरू हुनुहुन्छ यहाँ आउँदा रेड पान्डा पनि देखिन्छ भन्छ यहाँ। मृग, डाँफे त हामीले देख्यौँ। र तपाईँ धेरै नै भाग्यमानी हुनुहुन्छ भने हिउँ चितुवा पनि यहाँ पाइन्छ। त्यसै गरी यो विभिन्न ठाउँहरूमा, यो हिमाली रेन्जहरूमा चाहिँ ओभर क्राउडेड भएको स्थितिमा यो नयाँ पर्यटकीय गन्तव्यको रूपमा हामी लिन सक्छौँ। र अर्को यहाँ विशेष गरी हामी जस्तो अध्यात्ममा रुचि राख्ने, धर्ममा रुचि राख्नेमा पनि यो एकदमै धार्मिक स्थल हो। किन भन्दाखेरि चाहिँ गुरु रिङपोचेले ध्यान गरेको स्थान भनेर यहाँ मानिन्छ। अब आमा याङ्री पदयात्रा मार्ग, यो मार्ग जुन पदयात्रा छ, धार्मिक आस्था पनि यसमा जोड्न सकिन्छ। सांस्कृतिक विविधता, प्राकृतिक सौन्दर्य र पर्यटन प्रवर्धनको अनुपम सङ्गमको रूपमा हामी लिन सक्छौँ। यसको उचित प्रचार प्रसार गरियो भने यो नेपालको प्रमुख धार्मिक, सांस्कृतिक र साहसिक पर्यटक गन्तव्य बन्न सक्नेमा कुनै दुविधा छैन। हामी तपाईँलाई दृश्यमा देखाउँदैछौँ। पछाडि देखिएको चाहिँ यो आमा याङ्रीको यो गुम्बाको यहाँ चाहिँ अघि भर्खरै गुरुहरूले यहाँ मन्त्रोच्चारण जप गरिरहनु भएको थियो। यहाँ अर्कै आनन्द आउँछ, सुगन्ध, धुपको सुगन्ध, यो आध्यात्मिकता, मनै आनन्द हुन्छ। अघि हेर्दा चाहिँ लेग लाग्ला जस्तो भएको थियो, एकदम टाउको दुख्ने, रिङ्गटा लाग्ने। यहाँ आइसकेपछि ती सबै यो धार्मिक आस्थाको कारणले अथवा यहाँ चाहिँ यसको सुगन्ध, माटोको सुगन्धको कारणले गर्दा त्यो साह्रै निको भएको छ। अहिलेलाई हामी यहाँ बिट मार्न चाहन्छौँ। तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु, विशेष गरी इजी हाइकलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।